मलाई चाहिँ अझै बेसी अलिकति गाह्रो भएको होला।
हँसाउने मान्छे अझै ज्यादा इमोसनल हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
पारिवारिक कुरा नै हो नि।
सबै नै रुनुभयो, तपाईँ नै रुनुभयो, भरत दाई पनि कहिल्यै नरुने मान्छे, उहाँ पनि आज थाम्न सकिरहनु भएको थिएन। फोर्सफुल्ली थिएन क्या त्यो चिज, सबै सिचुएसनमा थियो।
मलाई सबैभन्दा धेरै चाहिँ हजुरआमासँग कुरा गर्नु मन छ।
सत्य कुराले मन छुन्छ, अब रिलेट गर्यो सबै चिज होइन।
इमोसनल बनायो, साँच्चै इमोसनल बनायो यार।
मैले हेरेको नेपाली फिल्ममध्ये one of the best film हो र
मेरो जीवनमा पनि त्यही पो घट्छ कि भनेर डर लाग्यो क्या यसै क्या।
मेरो त वास्तविक जीवनसँगै मिल्यो। निर सरको क्यारेक्टरमा मैले आफ्नो हजुरबा देखिरहेको थिएँ। प्रिमियरमा एकदम साइडबाट भाग्ने मान्छे हो, आज कुरेर बसेर यो सिनेमाको बारेमा चाहिँ बोल्नुपर्छ भनेर बसेको छु। यो सिनेमा चाहिँ
सन्चै हुनुहुन्छ?
ठिक ठिकै छु।
परान हेरेर हो एकदमै इमोसनल?
अँ हो नि, इमोसनल बनायो, साँच्चै इमोसनल बनायो यार।
के के कुरा चाहिँ तपाईँलाई, किनभने
त्यही हो क्या, त्यो मेरो जीवनमा पनि त्यही पो घट्छ कि भनेर डर लाग्यो क्या यसै क्या। त्यो हुन्छ नि बाउको, त्यो मेरै जीवनमा घट्छ कि भन्ने डर क्या मलाई चाहिँ नि। यस्तो पो हुनसक्छ कि बा त्यस्तो चाहिँ नहोस् भन्ने चिन्ता जस्तो फिल भयो क्या छुट्ने बेलामा, सकिने बेलामा क्या।
फ्यामिलीको कुराले,
फ्यामिलीको कुराले एक्ज्याक्टली त्यस्तो लाग्यो।
किन त्यसो, मतलब केही कुराहरू घटिरहेको
होइन, हामी जस्तै कामको दौरानमा जिन्दगीले कताबाट कता डोर्याउँछ मान्छेलाई थाहा हुँदैन नि त। कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, कति बेला कस्तो किसिमका घटनाहरू घट्छन् भन्ने कुरा थाहा हुँदैन होइन। बाबुआमाले छोराछोरीसँगै भएको अवस्थामा नै प्राण त्याग गर्न चाहन्छन् हरेक बाबुआमाले। त्यो कथम कदाचित नहुन सक्यो भने त तनाव हुने रहेछ जस्तो फिल क्या हुन्छ नि। त्यो त कस्तो कस्तो इमोसनल मुमेन्ट रहेछ क्या त्यो। बाबुआमालाई त्यो इच्छा, खतरनाक इच्छा हुँदो रहेछ। त्यो हामीले अलरेडी फिल गरेको कुरा हो त्यो हुन चाहिँ होइन, तर यति क्लियरली देखाइदियो नि यो चिजले, बहुत गजब लाग्यो मलाई त।
भनेपछि हँसाउँदा हँसाउँदै हँसाउनेको जीवनमा पनि जब यस्तो कुरा आउँछ, पारिवारिक कुरा आउँछ, त्यो कुराले छुट्टै खालको इमोसनल
हँसाउने मान्छे अझै ज्यादा इमोसनल हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनभने होइन दुइटै इमोसन त हो, कमेडी पनि इमोसन हो, यो पनि इमोसन हो होइन। त्यो हिट गर्ने कुरा फरक हो, कसले कसलाई कसरी हिट गर्छ भन्ने कुरा, कसले कसरी त्यसलाई पोर्ट्रेट गर्छ भन्ने कुरा हो होइन। तर छोयो जे होस्,
के अरे अब घर गएर बाबा मम्मीलाई के भन्न मन छ?
फिल्म हेर्न एकचोटि भन्न मन छ।
फिल्म देखाउन ल्याउन
फिल्म देखाउन मन छ मलाई, बुवा आमासँगै बसेर हेर्न मन छ यो फिल्म मलाई फेरि पनि।
फेरि पनि। ओके, तपाईँको जीवनमा परान चाहिँ को छ?
म तर परान बाबुआमा नै हो, बाबुआमाको लागि सन्तान, सन्तानको लागि बाबुआमा पनि हो, त्यही नै हो जस्तो लाग्यो मलाई चाहिँ।
नमस्ते नमस्ते।
सबैजनालाई के छ, सबैजना सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्चै छौँ, भावविह्वल भइयो खासमा। अलिकति मुड पहिला मजाले हाँस्दै आएको थियौँ फिल्म हेर्न भनेर, फिल्म हेरिसकेपछि भावुक भइयो, त्यही हो।
हो, के कुराले बढी मन छुँदो रहेछ?
हजुर,
परिवार, बुवा मम्मी?
सत्य कुराले मन छुन्छ, अब रिलेट गर्यो सबै चिज होइन। गाउँमा देखिरहेको, समाजमा भोगिरहेको, सुनिरहेको घटना नै देखियो आँखा अगाडि, त्यो भएर पनि मनमै लाग्यो, टच भएर अनि फिल त्यही फिल्ममा डुबियो, फिल भयो, अनि त्यही कुराले छोयो।
विशाल दाइलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो। मेरो त वास्तविक जीवनसँगै मिल्यो। निर सरको क्यारेक्टरमा मैले आफ्नो हजुरबा देखिरहेको थिएँ, किनभने त्यही दुध भात केरा मुछेर खाने, ठ्याक्कै मेरो हजुरबाले पनि खानुहुन्थ्यो, मलाई पनि खुवाउनुहुन्थ्यो, दुध त्यसरी नै दिनुहुन्थ्यो। अझ मलाई त काँचै दुध दुँदा दुँदै गरेको ठाउँबाट दिनुहुन्थ्यो होइन। त्यो खाँदै खाँदै आफ्नो हजुरबासँग हुर्केको भएर मैले चाहिँ एकदमै धेरै रिलेट गरेँ। अनि अर्को चिज चाहिँ टेलिभिजनको मान्छेले बनाएका सिनेमाहरू राम्रो बन्दाखेरि चाहिँ अलिकति गौरव पनि लाग्दो रहेछ, हाम्रो पनि पालो आउँदैछ भन्ने जस्तो।
छिट्टै होइन सिनेमातिर लाग्ने।
हजुर,
हजुरलाई कस्तो लाग्यो?
मलाई त सुन्दर लाग्यो यो फिल्म चाहिँ। मैले हेरेको नेपाली फिल्ममध्ये one of the best film हो र चलचित्रको इतिहासमा हेर्नुपर्ने चलचित्रमा यसको पनि कहिले न कहिले नाम आउँछ जस्तो लाग्छ।
आजैबाट आयो नि दादा।
आजैबाटै आयो होइन। मैले पशुपति प्रसाद पछाडि सबैभन्दा मन परेको फिल्म यो हो अहिले मलाई। त्यसको आफ्नै अस्तित्व थियो, त्यस पछाडि यो यति राम्रो छ यो फिल्म अब भनेरै साध्य छैन, किनभने प्रायः प्रिमियरमा फिल्म राम्रै भनिराखिन्छ होइन।
ए भनिराख्नुहुन्छ होइन?
तर आज चाहिँ फिल्मले एकदमै धेरै राम्रो लाग्यो। म त रुएँ पनि दुई तिन ठाउँ, सबै नै रुनुभयो, तपाईँ नै रुनुभयो, भरत दाई पनि कहिल्यै नरुने मान्छे, उहाँ पनि आज थाम्न सकिरहनु भएको थिएन। फोर्सफुल्ली थिएन क्या त्यो चिज, सबै सिचुएसनमा थियो। अनि यति सुन्दर सुन्दर इमोसन त्यो देखाएको थियो कि त्यो कुराले एकदमै धेरै कनेक्ट गरायो क्या। मेन चाहिँ त्यो
सधैँभरि तपाईँहरूले हाँसी हाँसी अन्तर्वार्ता लिइराख्ने म होइन, आज तपाईँहरू नै इमोसनल हुनुहुन्छ, म नै इमोसनल छु, त्यही भएर है कस्तो उ लाग्दो रहेछ।
हो
त्यही पनि बढी चाहिँ के कुराले छुँदो रहेछ, परिवारको कुरा कि सब्जेक्ट?
होइन, त्यो सानो सानो जेस्चर ल अब मैले सिनै त भन्दिनँ फिल्ममा होइन, तर त्यो कुराहरू चाहिँ त्यो चिज चाहिँ फिल हुने क्या। जस्तै त्यो दुध दहीवाला त्यो जुन दिएको कुराहरू छ लास्टमा त्यो बा आइसकेपछि बुद्धि दाईको त्यो जुन खुसी छ त्यो सबै क्यारेक्टरहरूभित्र आफू छिरेर त्यो बिलिभ हुन थाल्दो रहेछ नि त बिस्तारै बिस्तारै। अनि त्यो उनीहरूको त्यो क्यारेक्टरको सानो सानो इमोसन जेस्चर डिरेक्टरले माया बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ क्या यो फिल्मबाट चाहिँ। त्यही माया जुन बुझाउन खोज्नुभयो उहाँले बुझेको माया, त्यो कुरा चाहिँ हामीमा कनेक्ट भयो अनि त्यसले चाहिँ अलिकति धेरै नै रुवायो।
तपाईँहरू नेपाली फिल्म हेरेर कतिको रुनुहुन्छ?
म त रुन्छु म, किनभने इन जेनरल चाहिँ म त्यति धेरै इमोसनल छुइनँ। मलाई धेरै चिजहरूले त्यो कसैले यसको चित्त दुखाउँछु भने मेरो त्यति धेरै दुखाइ हुँदैन, जा बादमै भन्ने टाइपको छु म होइन।
हजुर।
तर सिनेमा मेकर भएको भएर होला सिनेमा हेर्दा चाहिँ म एकदम रुन्छु। अनि मलाई आज चाहिँ यो सिनेमाको बारेमा भन्नुपर्दा मोस्ट अफ the रिभ्युजहरूको सुमनले भनेको जस्तो, भरतले भने जस्तो प्रायः राम्रै भनिन्छ प्रिमियरमा होइन। तर तिमीलाई थाहा छ म प्रिमियरमा एकदम साइडबाट भाग्ने मान्छे हो।
ओ
आज कुरेर बसेर यो सिनेमाको बारेमा चाहिँ बोल्नुपर्छ भनेर बसेको छु। यो सिनेमा चाहिँ त्यति राम्रो छ। तिमीले पनि मलाई धेरै मेहनत गरिरहनु परेन, दाइ बोलिदिनु भन्ने बित्तिकै म बसेर बोल्नको लागि वेट गरेँ नि त। किन भन्दाखेरि यो सिनेमा साँच्चै नै राम्रो छ। यसको बारेमा बोलिसकेर भोलि मलाई कसैले सोसियल मिडियामा तैँले भनेको भएर हेरेँ यो त कस्तो फिल्म भनिस् भन्ने ठाउँ हुँदैन भनेर चाहिँ नि म वेट गरेर बोलेको हुँ। यो सिनेमा त्यति राम्रो छ।
यस्ता सिनेमाहरूलाई चाहिँ आफूले रोस्ट हान्न पनि गाह्रो हुने कि कस्तो?
हान्नै पर्दैन नि, अरू विषयवस्तु छँदैछन् नि। यस्तो चलचित्रहरूको त पब्लिसिटी पो गर्ने हो त हामीले त, होइन?
म एउटा रोस त यहीँ छ नि बिचरा बुद्धि दाइले हैटै भन्न पाएनन्, अनि हामी त खोजेर बस्छौँ नि फेरि फिल्मभरि हैटै भन्न पाएनन् हो।
रुवाइदिए अब नबोली रुवाइदिएन नि त बुढाले।
होइन,
त्यही भएर
धेरै राम्रो फिल्म, धेरै राम्रो हो।
हो। हजुरको जीवनमा परान भन्ने बित्तिकै चाहिँ को हुनुहुन्छ?
परिवार,
परिवार।
हजुर, बिहे गरेपछि श्रीमती थपिनुहुन्छ, फेरि परिवार।
जे भए पनि परिवार त परिवार।
ठिक ठिक ठिक।
साथ दिने नै परान हो क्या, साथी पनि परान हो, मन मिल्ने मान्छे नै परान हो क्या खासमा। जन्म दिने मातापिता परान भइहाल्नुभयो होइन, जसले साथ दिन्छ, जसले माया गर्छ, जसले विश्वास गर्छ, जसले हातमा हात मिलाउँछ, त्यही नै परान हो नि।
विशाल दाईको लागि परानको?
मेरो लागि मेरो परान भनेको मेरो फ्यामिली, अनि फ्यामिली पछि मेरो दोस्रो फ्यामिली मेरो अफिस कमेडी च्याम्पियन कमेडी नाइट्सको फ्यामिली। किनभने यो कस्तो हुन्छ भने हामीले दुई तिनतिर परिवार बनाउँछौँ कि हामी पनि एउटा परिवार हौँ नि त, हामी एउटा फ्यामिली। अघि आउने बेलामा जसरी हुन्छ नि पार्टीमा जाने बेलामा दाजुभाइको जसरी त रेडी भइस् भने जस्तो हाम्रो पनि त्यही थियो, कहाँ पुगिस्, अँ यहाँ पुगेँ यहाँ पुगेँ भन्दै हामी सँगसँगै आइयो।
हजुर,
अनि त्यस कारणले परान भनेको चाहिँ फ्यामिली हो। अनि मेरो सानो छोरी छ एउटा कान्छी होइन, जेठी पनि छ, दुईवटा छोरीहरू हुन् हुन चाहिँ, तर त्यो कान्छी छोरी चाहिँ परान हुँदो रहेछ क्या। किनभने भर्खर 5.5 वर्षको छ, म सट्ट जाने बित्तिकै तुर्लुङ्ग मेरो होइन गलामा झुन्डिन्छ, त्यसले गर्दाखेरि त्यो एउटा भयो।
काँधमा झुन्डिने।
अनि ओभरअल चाहिँ फ्यामिली, मेरो दुईवटा भाइहरू, मम्मी ड्याडी, मेरो श्रीमती, मेरो बुहारीहरू, मेरो छोरीहरू। अनि हाम्रो फ्यामिलीमा एउटा मात्रै कान्छो छोरो छ, अलिकति मातेको छ त्यो, यो सबै परान भए। अनि त्यसपछि हाम्रो यतापट्टिको फ्यामिलीको चाहिँ उहाँहरू सबै हाम्रो परान हुनुभयो। हामी त्यही नै हो, अरू त के हुनु।
हजुरको लागि?
मेरो लागि त परान भनेको अक्सिजनै हो। त्यो नाक थुन्दा पनि थाहा हुन्छ एकछिन।
हजुर।
तर अब इमोसनको कुरा गर्नुपर्दा सबैलाई माया गरिन्छ हेर्नु।
अब रोइदिन्छ कि क्या?
अब यहाँ रुने।
म अक्सिजनको मायाले रुन नि सक्छु, यो एकदम भावनात्मक मेरो सम्बन्ध छ अक्सिजनसँग, ऊ बेगर म बाँच्दिनँ।
रुख बिरुवाको
तर दाइहरूले भने जस्तै हो नि खासमा परिवार जोसँग अलिकति इमोसनली इन्भल्भ भइन्छ सबै चिजहरू नै हो। त्यस्तै स्पेसिफिक एकजना मात्र भन्ने त छैन, आमा बुवा भाइहरू होइन, सबै इनोसेन्ट मान्छेहरू।
छैन। ओके, हस्, thank you so much तपाईँहरूलाई, किनभने आज मैले अलिकति कमेडी गर्ने हँसाउन तपाईँहरूले माहौलै मैले नि बनेन र तपाईँहरूको नि बनेन जस्तो लाग्यो। शुभकामना छ।
हस्, धन्यवाद।
के कुराले बढी गाह्रो बनायो?
पारिवारिक कुरा नै हो नि सबै, छोरा छोरी परिवार के हो, परिवारमा बसेपछि त्यो सबै सानसानो डिटेलिङहरू सबै, एउटा बाबाको रेस्पोन्सिबिलिटी अनि सबै कुराहरू सबै हरेक फ्यामिली मेम्बरको पर्सपेक्टिभबाट देखाएको छ। अनि एकदमै कन्भिन्सिङ, सबै क्यारेक्टर्सहरू एकदमै रिलेट गर्न मिल्ने। I think फिल्म हेरेपछि चाहिँ हजुरलाई चाहिँ हरेक क्यारेक्टर चाहिँ तपाईँले रिलेट गर्नुहुन्छ कि ए यो मान्छे मेरो लागि यस्तो लागि हो भनेर। अनि एउटा छोराछोरीको पर्सपेक्टिभ, कर्तव्य, त्यसपछि विदेश जाने हरेक कुराहरू, स्पेसली नेपाली लाइक फ्यामिलीमा कोही न कोही त विदेश नभएको त परिवार पनि छैन होला। आजकल युवाहरू विदेश जानु गइरहनु भएको छ अनि आमाहरूको पर्सपेक्टिभ अति नै राम्रो बनेको छ।
को चाहिँ बढी तपाईँलाई एकदम नै धेरै मिस भइरहेछ अहिले गएर, कोसँग चाहिँ एकदम धेरै कुरा गर्न मन लागिरहेछ?
अब मलाई सबैभन्दा धेरै चाहिँ हजुरआमासँग कुरा गर्नु मन छ, तर हजुरआमा होइसिन्न। त्यही मैले चाहिँ अति मिस गरिरहेको थिएँ हजुरमुवा।
हजुरआमा नै। हजुरको जीवनमा परानै चाहिँ को हुनुहुन्छ? परान भनिने
मेरो आमा अनि हजुरआमालाई दुईजना। अब हजुरआमा हुनुहुन्न अहिले, तर त्यो जुन बुढो क्यारेक्टरको थ्रुबाट पर्सपेक्टिभ छ नि त, ठ्याक्क एउटा बुवाकोबाट, अनि सबै त्यो मेमोरीहरू रिकल भयो कि सानसानो कुराहरूले पनि। अनि त्यो टिका पूजा गर्ने मठ मन्दिर यताउति सबै त्यो एलिमेन्ट तपाईँलाई त्यो ब्याक चाइल्डहुडमा पनि पुऱ्याउँछ, तपाईँको फ्युचरमा पनि पुऱ्याउँछ, सबै त्यस्तै नै छ।
भनेपछि काकुले रुवाएरै छोड्नु भयो।
एकदमै। मैले अघि नै पनि भने उता, अब काकुलाई जहिले पनि हामीले एउटा कमेडीको कलाकार भनेर, तर मैले चाहिँ दाइलाई सधैँ के भन्थेँ भने दाइ थाहा छ हजुरको स्ट्रङ अझै स्ट्रेन्थ भनेको चाहिँ तपाईँको इमोसनल कुराहरूमा छ। मलाई त्यो कुरा चाहिँ थाहा थियो, मैले दाइलाई पनि भन्थेँ। अनि इमोसनल चिजहरू चाहिँ दाइको अझै मिठो छ क्या, अनि त्यो त तपाईँहरूले देखिसक्नुभयो परानमा कस्तो भएको छ। सोही भएर म त एकदमै प्राउड। दिपक दाइ त मेरो लागि फादर फिगरै जस्तो मान्छे हो। सो मलाई चाहिँ अझै बेसी अलिकति गाह्रो भएको होला। खुसीको पनि आँसु छ, सबै त्यो मेमोरीहरू पनि रिकल भयो नि त। अनि बिचमा म बिरामी हुँदाखेरि भाउजू र दाइ भेट्न आउनु भएको थियो, त्यो सबै यस्तो मजाले रिकल भयो। अनि भेरी ह्याप्पी।